नेपाल भाषामा येँयाः भनेर चिनिने इन्द्रजात्रा नेपालको राजधानी काठमाडौँको सबैभन्दा ठूलो सडक जात्रा हो। नेपाल भाषामा येँ भन्नाले काठमाडौँ र याको अर्थ उत्सव हुनाले काठमाडौँभित्रको उत्सव भनेर बुझिन्छ। यो उत्सवमा इन्द्रजात्रा र कुमारी जात्रा गरी दुई थरी कार्यक्रमहरू हुन्छन्। स्वर्गका राजा इन्द्रको सम्मानमा देवी देवता र प्रेतहरूको मुखौटे नाच, झाँकीहरू र पवित्र चित्रणहरूद्वारा गरिने प्रदर्शन इन्द्रजात्रा हो। जीवित देवी कुमारीको रथयात्रा कुमारी जात्रा हो। बितेको वर्ष मृत्यु भएका मृतक परिवारका सदस्यहरूलाई पनि यो जात्रामा स्मरण गरिन्छ। यी उत्सवहरू आयोजना हुने मुख्य स्थान काठमाडौँ दरबार स्क्वायर हो। 8 दिनसम्म चल्ने यो उत्सव नेपाल सम्बत अनुसार 11औं महिनाको उज्यालो पखवाडाको 12औं दिनदेखि यलाको अँध्यारोको चौथो दिनसम्म चल्छ। इन्द्रजात्राको थालनी 10औं शताब्दीमा काठमाडौँ सहरको स्थापनाको उपलक्ष्यमा राजा गुणकामदेवद्वारा सुरु गरिएको मानिन्छ। कुमारी जात्रा 18औं शताब्दीको मध्यमा सुरु भएको हो। उत्सवहरू चन्द्रपात्रो अनुसार राखिन्छ, त्यसैले मितिहरू पनि त्यही अनुसार हुन्छ। यस वर्ष अर्थात् 2020मा यो उत्सव 30 अगस्तदेखि 6 सेप्टेम्बरसम्म आयोजना हुनेछ र आकर्षणको मुख्य दिन 1 सेप्टेम्बरमा हुनेछ। उद्घाटन समारोह। यो पर्वको सुरुवात योसी थनेगुबाट हुन्छ। योसी वा लिङ्गा अर्थात् पोल, जहाँबाट इन्द्रको ब्यानर काठमाडौँ दरबार स्क्वायरमा फहराइन्छ। यो पोलको काठ यसको हाँगाबाट काटिएको र यसको बोक्रा काठमाडौँको 29 किलोमिटर पूर्वमा पर्ने सानो सहर नालाको जङ्गलबाट प्राप्त गरिएको हुन्छ। डोरीहरूले तान्दै पुरुषहरूले यसलाई दरबार स्क्वायर पुर्याउँछन्। पहिलो दिनको अर्को कार्यक्रम उपाकु वनेगु हो, जहाँ मृतकका परिवारका सदस्यहरू समाधिस्थलमा गई सम्मान गर्न बत्ती बालेर धूप लगाइन्छ। त्यहाँ जाने क्रममा ससाना भाँडाका घिउका बत्तीहरू राखी भजनहरू गाउँदै हिँडिन्छ। सहरको ऐतिहासिक भागको वरिपरि परिक्रमा गरिने झाँकी बेलुका 4 बजेतिरबाट सुरु हुन्छ। झाँकी कुमारी जात्रा। इन्द्र जात्रासँग एउटै समयमा हुने कुमारी जात्राको अर्थ कुमारीको रथ उत्सव हो। जयप्रकाश मल्लको शासनकालमा इस्वी सन् 1756मा यसको थालनी भएको मानिन्छ। यो पर्वमा भगवान गणेश, भैरव र कुमारीको मानव रूपी झाँकीलाई साङ्गीतिक झाँकीसहित काठमाडौँको जात्रा मार्गमा रथ तानिन्छ। झाँकी 3 बजेदेखि सुरु गरिन्छ। कुमारी जात्राको पहिलो दिन सहरको दक्षिणी भागमा रथ तानिन्छ, जसलाई क्वानेया भनिन्छ। जात्राको दोस्रो दिन पूर्णिमाका दिनलाई येँयाः पुन्हि भनिन्छ। धनेया भनेर चिनिने रथयात्राका समय रथलाई उत्तरी भागको असनसम्म तानिन्छ र तेस्रो दिन नइचायामा रथयात्रालाई किलागलको मध्य क्षेत्र हुँदै तानिन्छ। सन् 2012देखि तेस्रो दिनमा कुमारीको रथयात्रालाई महिलाहरू मात्रको टोलीले तान्ने गरिएको छ। रथयात्राको पहिलो दिन क्वानेयाको दिन यसको मार्ग मध्य सहरको यात्रा हुँदै बसन्तपुर, मरु, चिङ्कामुगल, जैसीदेवल, लगन, ब्रह्ममार्ग, बोडे, हिउमाता, कोहिटी, भीमसेनस्थान, मरु र बसन्तपुर हो। रथयात्राको दोस्रो दिन धनेया उज्यालो सहरको झाँकी भनेर भनिन्छ। बसन्तपुर, प्याफल, यठका, न्याता, टगल, न्योख्या, नैकनटोल, असन, केलटोल, इन्द्रचोक, मखन र बसन्तपुर हो। रथयात्राको तेस्रो दिन ननिचायाको मार्ग मध्य सहरको झाँकी बसन्तपुर, प्याफल, यठखा, न्याता, किलागल, भेडासिंह, इन्द्रचोक, मखन, फेरि बसन्तपुर हुँदै जान्छ। मतबिए। मतबिए भन्नाले घिउबत्ती चढाउनु हो। रथयात्राको पहिलो दिन नेवारहरू बितेका वर्ष मृत्यु भएका आफन्तको सम्मानमा शोभायात्रा मार्गमा ससाना बत्ती बालेर गर्छन्। सम्मान स्वरूप उनीहरू आफन्त र साथीहरूलाई घिउबत्ती प्रदान पनि गर्छन्।
शोभायात्रा साँझ 6 बजेदेखि सुरु हुन्छ र यसको मार्ग मरु, प्याफल, एठखा, न्यात, टेगाल, न्योखा, न्याखनटोल, असन, केलटोल, इन्द्रचोक, मखन, हनुमान ढोका, मरु, चिङ्कामुगल, जैसी देवल, लगन, हिउमाता, भीमसेन स्थान र मरु रहेको छ र यो क्वानेको दिन गरिन्छ। दागी। देवी दागी, जसको वैकल्पिक नाम दागिम पनि हो, को शोभायात्रा इन्द्रकी आमाले आफ्नो छोराको खोजीमा सहर वरिपरि घुमेको पुनर्चित्रण गर्छ। मुखौटो लगाएका मानिसहरू साङ्गीतिक टोली यात्रामा सहभागी हुन्छन्। सहरको दक्षिण भागको यात्रा पश्चात जब कुमारीको रथ मरुमा फर्किन्छ, साँझको करिब 8 बजे यो सुरु हुन्छ। त्यो वर्ष आफ्ना परिवारका सदस्य गुमाएका धेरैले दागीलाई पछ्याउँछन्। झाँकी मरु चोकको दक्षिण पश्चिमी कुनाको गल्लीबाट सुरु हुन्छ र काष्ठमण्डपको पश्चिमतर्फ हुँदै जान्छ। सहभागीहरू उत्सवको मार्ग असनको उत्तर र त्यसपछि दरबार स्क्वायरतिर लाग्छन्। यात्रा सहरको दक्षिणी छेउमा नफर्कुन्जेलसम्म जारी रहन्छ र यसको मार्ग मरु, प्याफल, एठका, न्यात, तेगाल, न्योखा, न्याखनटोल, असन, केलटोल, इन्द्रचोक, मखन, हनुमान ढोका, मरु, चिकमुगल, जैसी देवल, लगन, हिउमाता, भीमसेन स्थान र मरु रहेको छ र यो क्वानेको दिन हुन्छ। प्रदर्शनीहरू। भैरव। भैरवको मुखौटाहरू काठमाडौँको विभिन्न स्थानहरूमा जात्राको 8 दिनसम्म प्रदर्शन हुन्छन्। भैरव शिवको डरलाग्दो अवतार हुन्। सबैभन्दा ठुलो श्वेत भैरव दरबार स्क्वायरमा र आकाश भैरव इन्द्रचोकमा रहेका छन्। श्वेत भैरवको मुखबाट नलीले विभिन्न दिन फरक फरक रक्सी र जाँडहरू उकल्छन्। इन्द्रचोकको छेउमा अवस्थित बटुमा वाका भैरवको चित्र प्रदर्शन गरिएको हुन्छ। आकाश भैरवको मुखौटा महाभारतसँग सम्बन्धित छ। कसै कसैले यसलाई पहिलो किराँत राजा यलम्बरको टाउको भएको पनि विश्वास गर्छन्। प्रत्येक रात विभिन्न समूहहरू इन्द्रचोकमा भेला हुन्छन् र भजन पनि गाउँछन्। इन्द्रराज ध्याह। डोरीले बाँधिएको इन्द्रराज ध्याहका चित्रहरू दरबार स्क्वायर नजिकको मरु र काठमाडौँको इन्द्रचोकमा एउटा लहरै मञ्चमा प्रदर्शन हुन्छन्। दशावतार। दशावतार अर्थात् विष्णुको 10 अवतारहरूलाई प्रत्येक रात कुमारी हाउस अगाडिको मन्दिरमा चरणबद्ध रूपमा प्रदर्शन गरिन्छ। मुखौटा नाच, पुलुकिसी, हात्ती नाच यो किलागल टोलका बासिन्दाहरूद्वारा गरिन्छ। पुलुकिसी आफै इन्द्रको वाहक मानिन्छ। पुलुकिसी आफ्नो बन्दी मालिकको खोजीमा प्राचीन काठमाडौँ सहरको सडकहरूमा जान्छन्। दर्शकहरूले मुखौटोधारी जीवलाई उत्साह र हाँसोको गर्जनका साथ हेर्छन्। बेला बेलामा यसले सडकमा हिँडिरहेकाहरूलाई दगुर्दै ढकढक्याउने उत्याउलो काम पनि गर्छ र आफ्नो पुच्छरलाई आश्चर्यजनक ढङ्गले यताउता घुमाउने काम पनि गर्छ। अन्य नर्तकहरू जस्तै उसँग पनि एउटा साङ्गीतिक समूहको टोली अघि अघि बत्ती बोकेकाहरू पनि हुन्छन्। मजिपा लाखे। मजिपा लाखेको राक्षस नृत्य सडक र चोकहरूमा गरिन्छ। मजिपा लाखे नर्तक र उनका सङ्गीतकारहरूको धेरै जोस र जाँगसका साथ लावा लस्करमा अघि बढ्छन्। रथयात्राको अघि अघि उसले पुलुकिसीसँगै भिड नियन्त्रण गर्न मद्दत गर्छ। सडक र भिडलाई उत्साहमय पनि बनाउँछ। सावा भक्कु। काठमाडौँ उपत्यकाको पश्चिमी किनारामा पर्ने हलचोकबाट सावा भक्कु नृत्य समूहले उत्सव मार्ग परिक्रमा गरी मुख्य मुख्य सडकहरूमा प्रदर्शन गर्न र भक्तजनहरूबाट प्रसाद ग्रहण गर्न रोकिन्छ। नर्तकहरूमध्ये भैरव निलोमा र तरवारमा सज्जित र उसका दुई चाकरहरू रातोमा मिलेर बनेको हुन्छ। उनीहरूको सङ्गीतको आवाजका कारणले भेलालाई अनौपचारिक रूपमा धिननली सिन्तनका रूपमा चिनिन्छ। देवी प्याखन। काठमाडौँ किलागलबाट आएको देवी प्याखन किलागल, हनुमान ढोका, जैसी देवल, बाङ्गेमुडा, इन्द्रचोक, किलागलमा प्रदर्शन गरिन्छ। नृत्यकर्मीहरूले विभिन्न देवदेवताहरूको मुखौटा लगाएका उनीहरूको नाम भैरव कुमारी, चण्डी, दैत्य, कावान, बेटा र ख्या र ऐतिहासिक विषयवस्तु अनुसार देवी प्याखन, देवी नाच गुणाकर राजाको समयमा जन्म भएको मानिन्छ। महाकाली प्याखन। भक्तपुरबाट आएका महाकाली प्याखनले दरबार स्क्वायर र काठमाडौँ वरिपरिका सडकहरूमा प्रदर्शन गर्छन्। ख्या प्याखनले ख्याह मोटो झ्यामलाङ्ग कपाल भएको बाँदर जीवलाई प्रतिनिधित्व गर्ने पोसाकमा नृत्यकर्मीहरू प्रस्तुत हुन्छन्। तिनीहरूको नृत्य प्राचीन र धेरै लडीबुडीद्वारा चित्रित गरिएको हुन्छ। पौराणिक कथाका अनुसार किसानको भेषमा इन्द्र स्वर्गका हिन्दू देवता राजा पारिजात रातकी चमेलीको खोजीमा पृथ्वीमा ओर्लिए। उनका आमा वसुन्धराले एउटा धार्मिक विधि पालना गर्नु पर्दथ्यो र मरुहिटीमा फुलहरू टिपिरहँदा मरुमा पानीको मूल फुट्यो। मानिसहरूले देखेर उनलाई समाते र चोरलाई झैँ बाँधे। त्यसपछि उनलाई काठमाडौँको मरु चोकमा झुन्डाएर प्रदर्शनमा राखियो। यही घटनाको पुनर्चित्रणका रूपमा इन्द्रको हात बाँधिएको चित्र मरु र अन्य स्थानहरूमा जात्राका बेला प्रदर्शन गरिन्छ।
उनकी आमा उनको लामो अनुपस्थितिले चिन्तित भई काठमाडौँ आइन् र उनलाई चौतर्फी खोजिन्। यो घटना दागीको सहर यात्राको रूपमा मनाइएको हो। हात्तीको प्रतिनिधित्व पुलुकिसी, वैकल्पिक नाम तानाकिसी पनि इन्द्रको हात्तीको खोजी गर्दै सहर वरिपरि घुम्छ। जब सहरका मानिसहरूले इन्द्र आफैलाई समातेर चाल पाए अनि डराए, उनलाई तुरुन्तै छोडिदिए। उनको रिहाईले हर्षित भई उनकी आमाले उन्नत बाली सुनिश्चित गर्न जाडो मौसमभरि पर्याप्त शीत प्रदान गर्ने प्रतिज्ञा गरिन्। काठमाडौँले यही वरदानको कारण यो जात्रादेखि कुहिरो बिहानको अनुभव गर्न थालेको मान्यता पनि छ। समापन समारोह। जात्राको अन्तिम दिन दरबार स्क्वायरमा स्थापना गरिएको योसिनलिङ्गो योसिकोलेगु भनेर चिनिने समारोहमा तल झारिन्छ। यसले जात्राको अन्त्य भएको सङ्केत गर्छ।